दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
यतिखेर हिजो मात्रै माननीय हर्क साम्पाङज्यूले धरानको मेयर टुङ्गो लाउनु भएको छ धनबहादुर राईलाई।
हजुर हजुर,
तर धनबहादुर राईलाई टुङ्गो लाउने बित्तिकै यतिखेर धनबहादुर राई हराउ अभियान चाहिँ सुरु भइसकेको छ धरानमा, होइन?
हो,
यतिखेर तपाईँहरूकै पार्टी श्रम संस्कृति पार्टीकै केन्द्रीय सदस्य पूर्ण गहतराजले चाहिँ हर्क साम्पाङ हराउ अभियानमा र धनबहादुर राई हराउ अभियानमा लाग्ने सामाजिक सञ्जालमा छ्यास छ्यास्ती आइरहेछ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो सम्भव छैन। किन सम्भव छैन भन्नुहुन्छ भनेदेखि यो गुट मैले त मिडियामा पटक पटक पनि भन्ने गरेको छु। म चाहिँ अब अरू कसरी आउनुभयो राजनीतिमा, यो अवस्थासम्म कसरी आउनु मलाई थाहा भएन। म चाहिँ पार्टीमै काम गरेर आएको मान्छे। यो पार्टीमा गुट र उपगुट हुन्छ, एकले अर्कोलाई हराउने, एकले अर्कोलाई सक्ने, लास्टमा पार्टी नै सक्ने। यो गुट र उपगुटको चाहिँ यो चाहिँ एउटा गन्ध हो। गुट र उपगुटको शक्ति प्रदर्शन हो। तर गुट र उपगुटलाई श्रम संस्कृति पार्टीमा ठाउँ पनि छैन, स्थान पनि छैन। जनताले पार्टीको चाहिँ यो कार्य विधि विधानले पनि त्यो गुट र उपगुटलाई टिक्न दिँदैन। यो कुराहरू अहिले मैले भन्दै गर्दाखेरि तितो हुन्छ कसैलाई पनि, तर यो गुट र उपगुटको धम्की र गुट र उपगुटको चाहिँ तपाईँको चाहिँ सन्देश, संज्ञा, यो पत्रचार हो। यसले प्रमाणित कुनै पनि चिजमा गर्नु सक्दैन र यस्तो गुट र उपगुट गर्नु हुँदैन र श्रम संस्कृति पार्टीमा सम्भव छैन भन्न चाहन्छु म चाहिँ।
यतिखेर माननीय हर्क साम्पाङले आफ्नो हितैषी साथी निना चन्द्र राईलाई नछानिकन धनबहादुर राईलाई किन छाने त?
यस्तो हो सर,
उहाँ पनि अर्को पार्टीबाट आएको, नेकपा एमालेबाट।
होइन यो यस्तो छ,
यसलाई कसरी बुझ्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
यसलाई चाहिँ म चाहिँ कसरी बुझ्छु होइन,
हितैषी मित्रलाई किन पर राखे त हर्क साम्पाङले निना चन्द्र राईलाई?
यस्तो हो सर। पार्टी आजसम्म विभिन्न राजनीतिक दलहरू, पुराना दलहरू, चाहे उम्रिँदै गरेका अन्य दलहरूमा पनि के देखियो भनेदेखि साथी, जाति, धर्मकै कारणले आज पार्टी सकिएको हो। तर समाज राष्ट्रको लागि चाहिँ हामीले साथी, धर्म, जातिभन्दा माथि उठेर काम गर्नुपर्छ। त्यसैका खातिर मैले बोल्दै गर्दाखेरि कसैलाई असर नपरोस्, हर्क साम्पाङ ज्यूले जुन पहिले स्वतन्त्रमा हुँदाखेरि जुन एउटा श्रम अभियान सुरु गर्नुभयो, आज त्यो श्रम अभियानले, श्रमदान अभियानले संसदमा पुर्यायो। यो चाहिँ केले पुर्यायो भन्दाखेरि कामले पुर्यायो। अब तपाईँको त्यही स्वतन्त्र रहँदाखेरि चाहिँ धनबहादुर राईज्यू चाहिँ काम गर्न आउँदै गर्दाखेरि मास्कले लुकेर अथवा चाहिँ टोपीले मुख छोपेको हामीले देखाएका छौँ। म साथमै थिएँ। एक दिन मैले धनबहादुर सर, धनबहादुर सर भनेको, एकछिन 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 लिलाजी एकछिन अलि यता आउनु गफ गरौँ भनेर मान्छेको माझबाट निकालेर मलाई साइडमा लगेर गफ गराउनु भएको छ। अनि म त कुरा बुझिनँ, किन रहेछ होला, के को कारण रहेछ होला भनेको पछि अनुसन्धान गर्दै गर्दै जाँदाखेरि पार्टीको डर, पार्टीको त्रास, वडा अध्यक्ष उतातिर पार्टीले कारबाही गर्ने बित्तिकै वडा अध्यक्ष हो उहाँ, जनताका मुद्दाहरू, जनताका समस्याहरू चाहिँ ओझेल्न पर्ने भयो। उहाँले त दुईतिरै चाहिँ समेटेर लानु पर्यो, उतातिर वडा पनि समेटेर लानु पर्यो, उतातिर श्रम अभियान पनि समेटेर लानु पर्यो। उहाँलाई देश बनाउने, समाज परिवर्तन गर्ने, श्रमदान गर्ने एउटा हुटहुटी त्यो भएको कारणले गर्दाखेरि आज उहाँले कला पार्कमा काम गरेको हेरौँ, धुस्रै र फुस्रै माटो सरी तपाईँको चाहिँ त्यो चाहिँ के अरे चाउचाउ, बिस्कुट, अलिकति यति यति थुक्पा, चाउमिन खाएको हेरौँ, माटो खान मन त थिएन होला नि त्यो एउटा वडा अध्यक्षलाई। मैले समर्थन गरेको चाहिँ होइन है फेरि। र उहाँलाई त्यो हात धोएर खाने मन थियो होला, टाई सुट लगाएर हिँड्ने मन थियो होला, वडामा चाहिँ शानदार तरिकाले 20-25 हजारको चाहिँ वडाकै बजेटबाट पनि उहाँहरूले जस्तो मान्छेले त 2-4 जोर लुगा किन्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्थ्यो होला। किन त्यो धुस्रै र फुस्रै भएर एउटा वडा अध्यक्ष यता पनि दो पाल परेको, यता पनि पाल परेको, ट्राउजर पनि त्यस्तै लगाएर हिँड्ने त रहर थिएन नि त उहाँलाई। तर आज हाम्रो राष्ट्र, आज हाम्रो समाजलाई चाहिँ परिवर्तन गरेर जनतालाई चाहिँ सेवामुखी बनाउनुपर्छ अथवा चाहिँ सुखी बनाउनुपर्छ र हामीले सेवा दिनुपर्छ भन्नका खातिर त्यो पुरानो लुगा चाहिँ हाम्रो समाज यहाँ छन्, हाम्रो जनता यहाँ छन् भनेर चाहिँ सन्देश दिँदै उहाँले काम गर्नुभएको हामीले भुल्नु हुँदैन कहिले पनि। र यहाँनिर बोल्दै गर्दाखेरि अब साथीभाइहरूले गाली त गर्नुहुन्छ होला, गाली गरे पनि फरक पर्दैन। एउटा कुरो यो चाहिँ मूल्याङ्कन गरिदिनुहोस् कि धनबहादुरजीको यो चाहिँ मूल्याङ्कन गरिदिनुहोस् कि उहाँहरूलाई मेरो आग्रह छ।
होइन, पुरानो टोलीले त भन्नुभएको छ, पुरानो चाहिँ हर्क साम्पाङ समर्थक टोली, पुरानो टोलीले हर्क के अरे धनबहादुर राईको योगदान के छ भनेर प्रश्न गरिराख्नु भएको छ त।
कसै यहाँ सुन र त आज पुल कसले होइन, आज त्यो पुलको अभियान कसले चलायो?
जसरी चाहिँ
एकछिन ल, यहाँ नयाँ र पुरानोको कुरा नगरौँ न हामी। यो नयाँ र पुरानोको कुरा गर्ने अनि तपाईँको चाहिँ यो हरेक चिजले चाहिँ यो जाति पार्टी साथीको कारणले गर्दाखेरि आज समाज चाहिँ विखण्डन भइरहेको अवस्था छ, गृहयुद्धतिर धकेल्न लागिसक्यो आज नेपाल फेरि। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने हामी सबै चिजहरूभन्दा माथि उठेर काम गर्नु। उहाँले ठिक छ काम केही गर्नु भएन, पुरानोको अगाडि पनि गर्नु भएन, नयाँको अगाडि पनि गर्नु भएन। उहाँ घरमा सुती सुतिकन बस्नुभयो धनबहादुरजी, स्वीकारौँ हामीले, केही फरक पर्दैन। उहाँ सुतेर फेसबुक चलाएरै दिन कटाइराख्नु भएको छ, हामीले त्यही आरोप लगाउँ, केही फरक पर्दैन। एउटा कुरो त्यो कला पार्कको अभियान चलाउँदै गर्दाखेरिको गतिविधिहरू हेरौँ, त्यतिखेर को हो त अर्को धनबहादुर को थियो त धरान 4मा, त्यो खोजौँ हामीले। र आज तपाईँको चाहिँ जुन पुल बन्दैछ त्यो पुलमा सहयोगदेखि लिएर कामदेखि लिएर धुस्रे र फुस्रे काम गरेको व्यक्ति अर्को मान्छे को हो त धरान 4को चाहिँ निवर्तमान वडा अध्यक्ष को हो त अर्को मान्छे खोजौँ, तयारी गरौँ। यदि उहाँहरूले त्यस्तै कुरा गर्नुहुन्छ भनेदेखि, त्यस्तै खालको आरोप लगाउनुहुन्छ भने अर्को धनबहादुर खोजौँ न त। उहाँ धनबहादुरलाई चाहिँ कोठामा थियो भनौँ हामी, ठिक छ, हामी स्वीकार्न तयारी हुनुपर्छ, तर अर्को धनबहादुर चाहिँ को त? र आज तपाईँको श्रम अभियानमा खट्ने मान्छे हिजो चाहिँ मुख छोपी छोपिकन टोपीले मास्कले लुकी लुकिकन श्रम अभियानमा काम गर्ने मान्छे अर्को धनबहादुर को हो त धरान 4को वडा अध्यक्ष? ल्याउँ न त। यति ठुलो हामी हिम्मत छ, यति ठुलो हाम्रो चाहिँ शान छ, यति ठुलो मान छ, यति ठुलो चाहिँ हामी चाहिँ सङ्घर्ष गरेर आएका छौँ, यति ठुलो चाहिँ हामी अर्कालाई आरोप लगाउँछौँ, यति ठुलो हामी गुटबन्दी गठबन्दी गरेर हिँड्छौँ भनेदेखि ल्याउँ धनबहादुर, ल्याउँ, लो ल्याउँ, हिम्मत छ ल्याउँ, देखाउँ, देखाउँ न त। हिम्मत र हैसियतभन्दा बाहिर गएर कहिले पनि कुरा गर्नु हुँदैन। धनबहादुर राई जति होइन होइन एकछिन, धनबहादुर राई जति हामीले काम गरेका छौँ कि छैनौँ, मैले काम गरेको छु कि छुइनँ, धनबहादुरले गरे जति सङ्घर्ष गरेको छु कि छुइनँ, धनबहादुर के हो म के हो, धनबहादुर के हुने म के हुने, हिजो धनबहादुर के थियो आज म के छु, यो कुराहरू बुझ्नुपर्छ, पर्दैन हामीले।
पर्दा पछाडिको हिरो निनाचन्द्र राई।
यदि राजनीति नै गर्ने हो, श्रम अभियानै, श्रमदान एउटा अभियान चाहिँ नेपाल अधिराज्यभरि आज पूर्वदेखि पश्चिमसम्म, पूर्वबाट सुरु भएको चाहिँ भारतको सिमानासम्म आज श्रमदान सुरु भएको छ। हामी कतातिर छौँ आज, हामी कुन दिशातिर जाँदैछौँ आज? आज नवीन सर, प्रसाद सर जस्तो व्यक्तिलाई त्यहाँ गएर श्रमदान गर्ने त रहर थिएन होला नि, त्यो रहर थिएन होला नि त। आज घर परिवार उहाँको धरानमा होला, उहाँहरू कहाँ हुनुहुन्छ, कति दिन भइसक्यो। अनि तपाईँको चाहिँ हामी आफ्नै तरिकाले चाहिँ यहाँ खिसीटिउरी गरेर हिँड्ने हो भने कसले चाहिँ तपाईँको परिवर्तन ल्याउने, कसले चाहिँ काम गर्ने? उहाँहरू आज सङ्घर्ष गरिराख्नु भएको छ नि। यहाँ धरानमा बसेर हामीले सङ्घर्ष गरिरहेका छौँ, उहाँहरूले उहाँ गएर सङ्घर्ष गरिराख्नु भएको छ भनेर चाहिँ हामी अगाडि बढ्नुको साटो यो भएन, त्यो भएन, फलानु भएन, डिस्को भएन भन्नेतिर हामी नजाउँ। र माननीयज्यू अथवा चाहिँ पार्टीका केन्द्रीय अध्यक्षज्यूले गरेको निर्णय लगायत पार्टीका केन्द्रीय सदस्यज्यूहरूले गरेको निर्णयलाई हामीले मान्ने कि नमान्ने, यो निर्णय अहिले देख्दाखेरि चाहिँ हामीले सोध्छौँ होला, बुझ्छौँ होला, एकलौटी निर्णय, तर केन्द्रीय सदस्यज्यूहरूसँगै सल्लाह गरेर छलफल गरेर
होइन, यो एकलौटी निर्णय मान्य छैन भनेर केन्द्रीय सदस्य पूर्ण गहतराजले भनिसक्नु भएको छ त।
यहाँ सुन्नु न, यहाँ सुन्नु, केन्द्रीय सदस्यहरू आज 7 जना त हाम्रो चाहिँ सांसदहरू हुनुहुन्छ केन्द्रमा हुनुहुन्छ नि, अरू हुनुहुन्छ केन्द्रमा होइन, ठिक छ, कोही अब त्यो बसेर छलफल गर्ने कुरा भएन होला, समय मिलेन होला, तर केन्द्रीय स्तरबाट गरेको निर्णयलाई हामीले स्वीकार्नुपर्छ। एउटा कुरो त्यो छ। अर्को कुरो, अर्को कुरो म के आग्रह गर्न चाहन्छु भने तपाईँले ठ्याक्कैसँगले केन्द्रीय सदस्य पूर्ण गहतराजले भन्नुभयो। यो कुरा म तपाईँलाई के आग्रह गराउन चाहन्छु अथवा चाहिँ अरूलाई म के आग्रह गराउन चाहन्छु भनेदेखि माननीयज्यू कति दुईचोटि आउनुभयो नि होइन, लगभग 20-25 दिन पहिले हो क्या र अनुमानित एकपल्ट पहिले आउनुभएछ। त्यतिखेर तपाईँहरू 5जना मेयरमा हुनुहुन्छ, केन्द्रीय सदस्य 5जना व्यक्तिहरू लगायत नगर बसेर मेयरको निकास निकालेर मलाई नाम दिनुहोस् भनेको के भनेको त हो नि। दोस्रोचोटि आउँदाखेरि पनि ल तपाईँहरू दुईजना हुनुहुन्छ दिनुहोस् है भनेर जानुभएको हो कि होइन? हामीले भुल्ने सबै चिज हामी भुल्ने, पोली खाने, बिर्सिने सपनामा छौँ आज हामी। र एउटा कुरो म के आग्रह गर्न चाहन्छु भनेदेखि यदि उहाँहरूको निकास निकाल्नको लागि उहाँहरूले कतिचोटि चाहिँ छलफल गराउनु भयो, कतिचोटि चाहिँ तपाईँको चाहिँ निर्णय गराउनु भयो, कतिचोटि उहाँहरूले बोलाउनु भयो र कसलाई मेयर बनाउने कसलाई मेयर नबनाउने भन्ने विषयमा कतिचोटि चाहिँ उहाँहरूको छलफल भयो त आज विरोध गर्ने साथी भाइहरूलाई यो मेरो प्रश्न हो। विरोध गर्न जति सजिलो छ काम गर्न त्यति सजिलो छैन। विरोध गर्नको लागि जति लागि पर्छौँ त्यति नै हामी काम गर्नको लागि लागि पर्यौँ न। विरोध गर्नको लागि हामी जति चाहिँ सडक तताउँछौँ त्यति नै काम गर्नको लागि सडक ततायौँ न। विरोध गर्नको लागि जति हामी चाहिँ समय दिन्छौँ, चिया नास्ता खाजा भात पानी चाहिँदैन विरोध गर्नको लागि, त्यति नै काम गर्नको लागि खाजा भात पानी चिया बिर्स्यौँ कि बिर्स्यौँ न, त्यति सजिलो छैन, त्यति सजिलो छैन।
तर किन असन्तुष्ट रहे त निना चन्द्र सरको टोली, पुरानो समर्थक टोली, हर्क साम्पाङको पुरानो समर्थक टोली किन चाहिँ असन्तुष्ट रहे त?
यो यस्तो छ होइन, यस्तो छ होइन होइन होइन। असन्तुष्टि रहनुको कारण चाहिँ कहाँनिर पनि आइदियो भनेदेखि सामाजिक सञ्जालमा धनबहादुरको नामभन्दा अरूको नामै देखिएन, कसैले पनि देखिएन। सामाजिक सञ्जालमा जुन पोस्ट गरेको थियो 5जना मेयरको फोटो, आउने दिनमा भविष्यमा उठ्ने मेयरको फोटो 5जनाको फोटो पोस्ट गर्दाखेरि त्यसमा धनबहादुरको भन्दा नामै छैन। 2 दिन पहिले मात्रै धनबहादुर सरलाई, 3 दिन पहिले हो क्या र 2-3 दिन पहिले मैले ग्रिन टीमा भेटेको थिएँ धनबहादुर सरलाई बिहानै। मैले उहाँलाई जिस्क्याएँ पनि, धनबहादुर सर के हो गाँठे यो फेसबुक त गाँठे तपाईँहरूकै चाहिँ पुर्खाहरूले चाहिँ यो तयारी गरेको हो कि तपाईँको भन्दा त नामै छैन त यहाँ त के यो यस्तो यो सामाजिक सञ्जालै सबै ढाकिसक्नु भयो त सर तपाईँले, कसैले हामीलाई पनि ठाउँ दिनु पऱ्यो भनेको। ए तेरो लिलाजी त्यसो नभन्नु न भनेर भन्नुहुन्थ्यो। भनेपछि मैले चाहिँ त्यो किन त्यसो भने भन्दाखेरि सामाजिक सञ्जालमा कमेन्टमा राखेको छ 5जनाको फोटो, धनबहादुरको भन्दा नामै छैन। अनि मैले त त्यो पुर्खाको नाम लिनु पऱ्यो नि त एउटा व्यङ्ग्य गरेर। अनि फेरि पछिबाट फेरि भेटेँ, 2जनाको फोटो हालेको रहेछ, कमेन्ट 400-500 आइरहेछ, धनबहादुरको मात्रै नाम छ। बस्तीमा गयो धनबहादुर, चोकमा गयो धनबहादुर, गफ गरेको होइन, मैले झुट चाहिँ बोलेको होइन। श्रमदाताजीहरू घरमा आउनु भएको थियो, होइन धरानको मेयर को हुने हो, यति यति नाम आइरहेछ भनेर भन्नुभयो। खोइ को हुन्छ, अब निर्णय आइसकेपछि मात्रै थाहा हुन्छ, मलाई यो विषयमा थाहा छैन भने मैले। हामी चाहिँ धनबहादुरलाई भन्दा अरूलाई भोट हाल्दैनौँ, हामीले चिनेको धनबहादुर भनेर भनौँ, जब 20-25 दिन पहिले। अनि के भन्ने लो भन्ने चाहिँ के?
श्रमदाता र लाहुरेको रोजाइमा त धनबहादुरै हो।
अनि यसो न,
दिनेश राईलाई त भोट नहाल्ने मान्छे निस्केका थिएन।
अब हामीले फलानु ढिसको व्यक्ति, फलानु व्यक्ति ढिसको व्यक्ति, फलानु यस्तो भन्नुभन्दा पनि मेन चाहिँ त्यो जनताको चाहिँ माग चाहिँ के हो त, त्यो कुरालाई चाहिँ हामीले अलिकति मूल्याङ्कन गर्नुपर्छ।
भनेपछि अहिले आफ्नो हितैषी साथी निना चन्द्रलाई नसारिकन धनबहादुरलाई सार्नुको कारण पनि यही हो।
यही हो, मैले अघि पनि भने, साथी जाति पार्टीभन्दा ठुलो चाहिँ परिवर्तन हो। यो परिवर्तनको एउटा लक्षण हो सर, अरू केही पनि होइन। हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। आजसम्म ससुराली, माइती, मामली, दाजु भाइ, साथी, इष्ट मित्र, सम्धि सम्धिनी भन्दा टाढा नगएको कारणले गर्दाखेरि पहिलेका पार्टीहरू सकिएका हुन्। हामी अलिकति फराकिलो सोच, फराकिलो धारणा बनाएर यो राष्ट्रका खातिर श्रम संस्कृति पार्टी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म पनि।
यतिखेर केन्द्रीय सदस्य पूर्ण गहतराजले धनबहादुर राई र हर्क साम्पाङ राई हराउ अभियान चलाउने भनेर भन्नुभएको छ नि।
त्यो सम्भव छैन सर, त्यो बेकारको त्यो सम्भवै छैन, सम्भव हुँदैन। हुन त अहिले मैले बोल्दै गर्दाखेरि विरोध गर भन्नुहुन्छ होला कतिले, हेर्नुहोस् रिजल्टले देखाउँछ यो सम्भव छैन, सम्भव हुँदैन। जो मान्छे गलत दिशातिर लागिपर्छ, गलत दिशातिर जान्छ, त्यो मान्छे त्यही ठाउँमा सीमित हुन्छ र भोलि पर्सि घर परिवार र वरतिर परतिर आफ्ना दाजुभाइ चिनजान गरेका साथीभाइ नर नाता नालाहरूले नि उहाँहरूमाथि नै खनिनुहुन्छ, हेर्दै जानु होला। यो कुरो मैले त्यसै बोलिरहेको छैन। अहिले जनतालाई परिवर्तन चाहिएको छ। यहाँ साथी पार्टी जाति धर्मभन्दा माथि उठेर काम गर्नुहोस् भनेर चाहिँ श्रम संस्कृति पार्टीलाई अगाडि सारेका छन् जनताले। र अहिले राष्ट्रिय पार्टीमा कोही गर्दैका छन्, राष्ट्रिय पार्टीको चाहिँ एउटा चाहिँ सर्टिफिकेट दिनुभएको छ जनताले। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने पश्चिममा हेर्नुहोस्, पुल बनाउनुहोस् भनेर बजेट दिनुभएको छ जनताले। चाहिँ धरानको चाहिँ 4 नम्बर वडामा चाहिँ कला पार्क तयारी गर्नुहोस् भनेर चाहिँ धनबहादुर दाईलाई चाहिँ त्यो एउटा चाहिँ आदेश दिनुभएको छ, अथवा चाहिँ जनताले चाहिँ काम गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ, त्यो पालना गर्नुपर्छ धनबहादुर सरले। अहिले हामी पैसा दिन्छौँ, तपाईँ पुल बनाउनुहोस् है धनबहादुरजी भनेर चाहिँ जनताले चाहिँ एउटा चाहिँ आदेश निर्देशन अथवा चाहिँ उहाँलाई चाहिँ काम गर्ने एउटा वातावरण बनाइदिनु भएको छ, उहाँले काम गरिराख्नु भएको छ। अब अरू भन्नु भनेको हामीले वही बनावटी कुरा गर्नु मात्रै हो। सही र सत्य कुरामा हामी जहिले पनि अगाडि बढ्नुपर्छ। धरान 4का बाटो घाटो त्यस्तो माथि भिर पाखासम्म जाने बाटाहरू उहाँले सकि नसकी जानी नजानी जी गोरेटो बाटोलाई जेसिबी लगेर थोरै फराकिलो बाटो भएको ठाउँमा त्यसलाई व्यवस्थापन गर्ने एउटा कार्ययोजना वडा अध्यक्षदेखि नै उहाँले तयारी गर्नुभएको छ। अब उहाँलाई 20वटा वडाको जिम्मेदारी चाहिँ थपिएको छ। धरान 17 तपाईँको बर्हा क्षेत्रदेखि लिएर विष्णु पादुकादेखि लिएर यता चाहिँ तपाईँको चाहिँ लगभग लगभग पानमाराका छेउछाउसम्म यता चाहिँ तपाईँको चाहिँ तल यो के अरे भरोलसम्म ठोकिएको इलाका छ, यता सहर बजारसम्म ठोकिएको इलाका छ धरान 17 पनि, र विष्णु पादुका 20 नम्बर वडा त्यस्तै छ। त्यसै कारणले अब सबैतिर उहाँले ध्यान दिनुपर्छ, ध्यान केन्द्रित गर्नुपर्छ र उहाँले ती विषयहरू उठान गरेर अगाडि बढ्नुपर्छ। अवश्य पनि जनताले एक दिन धैर्य गर्नुहोस्, तपाईँलाई एक दिन अब समय थोरै छ, यो थोरै समयभित्र तपाईँलाई ठुलो जिम्मेदारी दिएर एउटा नेतृत्व वहन गर्ने ठाउँमा तपाईँलाई पनि जनताले पुर्याउनु हुनेछ। यी सानातिना कुरामा नअल्झिनुहोस् तपाईँ, र कसैले पनि सानातिना कुरा गर्नुहुन्छ भनेदेखि उहाँहरू पनि त्यही सानातिना कुराभित्रै सीमित रहनुहुन्छ भन्न चाहन्छु म चाहिँ।
अब तपाईँले ठुलो कुरा त गरिहाल्नुभयो अहिलेसम्म, तपाईँले पनि भोलि तपाईँले पनि भनेको जस्तो पद पाउनु भएन, तपाईँलाई पनि रासपातिर जाने चान्स छ भन्छ नि, तपाईँको चाहिँ रासपातिर चाहिँ योजना छ भन्छ नि।
ठुलो कुरा गरेको होइन, गर्नु जान्न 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 यो हाम्रै साथीभाइहरूले एक दुईवटा यस्ता खालका कुराहरू चाहिँ फैलाइदिनु भएको रहेछ।
अहिले जसरी निना चन्द्रलाई पद पाउनु भएन, तपाईँलाई पनि त्यस्तै गर्यो भने तपाईँ के गर्नुहुन्छ त?
होइन होइन, यहाँ सुन्नु, यहाँ एक दुईजना साथीभाइहरूले, नजिकै साथीभाइहरूले चाहिँ एक दुईवटा कुराहरू पनि फैलाइदिनु भएको रहेछ। लिला बुढाथोकीले श्रम संस्कृति पार्टी छोडेर गइसकेको होसम्म भनिदिनु भएको रहेछ। त्यसो नभनिदिनुहोस्, मैले श्रम संस्कृति पार्टी छोडेको छैन। धेरैजना व्यक्तिहरू, धेरैजना मिडियाहरूले मलाई फोन गर्नुभएको थियो, साथीभाइहरू शुभचिन्तकजीहरू भेट्न आउनुभएको थियो। मैले स्पष्ट धारणा दिएँ, चोक चोकमा पनि मैले स्पष्ट धारणा दिँदाखेरि उहाँहरूले फोटो खिचेर धन्यवाद दिएर हात मिलाएर जानुभएको छ। र गलत सन्देश र गलत कुराहरू चाहिँ कसैले कसैमाथि पनि नगरौँ। हामी सबैजना एउटै मालामा रहेर काम गरौँ, एउटै फुलबारीका माली हौँ।
तपाईँले पनि वडा अध्यक्षको पद पाउनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा जानुहुन्छ भन्ने कुरा छ नि।
होइन होइन, जान्न जान्न हौ जान्न, जान्न हौ जान्न, के को राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ जान्न के सर? मेरो यो भिन्दै खालको एउटा सङ्गठन छ, भिन्दै खालको एउटा चाहिँ के अरे सङ्घर्ष छ, भिन्दै खालको एउटा श्रमदान एउटा अभियान छ। धरान सत्रमा मेरा शुभचिन्तकजीहरू हुनुहुन्छ होइन। म भ्याउँदाखेरि अन्य ठाउँमा पनि श्रमदान गर्न जान्छु, नभ्याएको खण्डमा सत्रमा म श्रमदान गरिरहेको छु। मलाई यो श्रमदान अभियानमा रहेर अलिक लामो समयसम्म काम गर्ने मेरो इच्छा पुरा भएको छैन र यो इच्छा मेरो धोको पुगुन्जेली म श्रमदान अभियानमा काम गर्नेछु र श्रमदान पनि गर्नेछु। म त्यति सजिलै त्यसरी यता जाने उता जाने मेरो त्यस्तो हुँदैन सर।
अब यतिखेर निना चन्द्रलाई मेयर दिएन, धनबहादुरलाई दियो, श्रम संस्कृति पार्टी र हर्क साम्पाङ सकियो भन्ने आवाज पनि आउन थालिसकेको छ नि।
होइन, यस्तो हो, यस्तो होइन होइन होइन, यस्तो यस्तो एउटा कुरो के चाहिँ हो भन्नुहुन्छ भनेदेखि यो जुन खालको एउटा चाहिँ एउटा भ्रम जनतालाई छरेर चाहिँ जो सीमित व्यक्तिहरूले, जुन मैले अघि पनि भनिहालेँ, के नाम अरे यो हुन्छ नि गुट र उपगुट हुन्छ नि, यो गुट र उपगुट यो जन्मिएको हुनाले यो सक्नको लागि एउटा सन्देश दिएको मात्रै हो।
सकिन्छ हर्क साम्पाङ सकिन्छ, श्रम संस्कृति पार्टी सकिन्छ।
श्रम संस्कृति पार्टी कहिले पनि त्यो गुट र उपगुटमा सीमित छैन, सकिँदैन। आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट श्रम संस्कृति पार्टीलाई निकै ठुलो जिम्मेदारी दिने तयारी भइरहेको छ र त्यो जिम्मेदारी श्रम संस्कृति पार्टीको थाप्लोमा आउँछ। यो सामान्य चिजमा अल्झिनु हुँदैन। यो चाहिँ गुट र उपगुटको एउटा संज्ञा हो, अरू केही पनि होइन। जस्तै घरमा 5 भाइ छोरा छन् भनेदेखि एक भाइ छोरालाई चाहिँ सम्पत्तिमा चित्त बुझेन अथवा चाहिँ बाउ आमासँग चाहिँ चित्त बुझेन भनेदेखि उसले चाहिँ त्यो सबैलाई सक्छु भनेर अगाडि बढ्छ के। तर उसले यो सोचेको हुँदैन कि 4 भाइ डल्लै मेरो विपक्षमा उभिएका छन्, बाउआमा डल्लै मेरो विपक्षमा उभिएका छन्, म उहाँहरूलाई चाहिँ कसरी सक्छु, र उहाँहरूका सन्तानहरू पनि उभिएका छन् अनि बाबुआमाका पनि रिलेसन रहेका व्यक्तिहरू उभिएका छन्। ती 4 भाइ, 4 बुहारी र 4 सन्तान, ती 4जनाबाट उत्पादन भएका सन्तानहरू पनि त्यहाँनिर उभिएका छन्। म एक्लै चाहिँ कसरी सक्छु त भनेर उसलाई त्यो आवेशमा थाहा हुँदैन। तर सक्छु भन्दै हिँड्छ, सक्छु भन्दै हिँड्छ, सक्छु भन्दै हिँड्छ, लास्टमा ऊ के हुन्छ कि ठाउँ छोडेर जान्छ, कि बिलाएर जान्छ, कि उसको शब्दहरू सबै एउटा अन्धकार कालो कुहिरी मुण्डलभित्र रहेर बसेका हुन्छन्। त्यो बाहिर फराकिलो ठाउँमा त्यो शब्द आउँदैन, ऊ पनि आउँदैन, त्यही हुन्छ। ढुक्क हुनुहोस् तपाईँहरू सबैजना शुभचिन्तकज्यूहरूलाई ढुक्क हुनको लागि म आग्रह गर्न चाहन्छु।
निना चन्द्र सर, तपाईँ लामो रेसको मान्छे, तपाईँ अब प्रदेश सम्हाल्नुपर्छ र प्रदेश सँगसँगै अब चाँडै तपाईँ केन्द्रमा आउनुपर्छ भनेर हर्क साम्पाङज्यूले स्ट्याटस लेखिसक्नु भएको छ नि, र पनि उहाँहरूलाई त्यो चाहिँ स्वीकार्य भएन नि त।
यो यस्तो छ होइन, प्रदेश केन्द्र अब उहाँको स्तर, उहाँको योग्यता, उहाँको चाहिँ हरेक चिजको जुन खालको एउटा चाहिँ उहाँसँग जुन खालको एउटा संयमता, सरलता र उहाँसँग जुन खालको एउटा चाहिँ ज्ञान विवेक छ, त्यो हिसाबले पनि प्रदेश र केन्द्र जाँदा चाहिँ अति उत्तम हो। भोलिको दिनमा गएर अलिक राम्रै स्थानतिर उहाँले पनि एउटा ठाउँ अवश्य पनि जितेर जानुहुनेछ र जित्नुहुनेछ। लडाइँ भनेको, झगडा भनेको सामान्य हुँदैन कुनै पनि। लडाइँ र झगडा भनेको ठुलै हुन्छ, तर त्यो ठुलोभित्र पनि ठुलो धुलो हुने काम नगरिकन मिलेर अगाडि बढेर प्रदेश र केन्द्र सम्हाल्दा चाहिँ राम्रो हो, राम्रो हो, अति उत्तम हो। उहाँले भनिसकेपछि, हाम्रो चाहिँ माननीयज्यूले भनिसकेपछि त्यो भनेको कुरा जसरी फलामले एउटा फलामले अर्को फलामलाई वेल्डिङ गरेर राखेको हुन्छ नि, मान्छेले तान्दाखेरि चुडाउन सक्दैन, सेम उहाँको शब्द चाहिँ त्यो एउटा वेल्डिङ हुन्छ। त्यसै कारणले उहाँले भनेको मान्दा चाहिँ अति उत्तम हो। हाम्रो पनि साथ सहयोग समर्थन रहन्छ, रहनेछ र माननीयज्यूले गरेका निर्णय अथवा चाहिँ पार्टी अध्यक्ष पार्टीका को केन्द्रीय स्तरबाट गरेको निर्णयलाई हामीले विरोध गरेर हिँड्नु भनेको हामी आफै सकिने हो र सकिनको साथसाथै राजनीतिक चेतना, सामाजिक चेतना र तपाईँको चाहिँ यो चाहिँ समाजमा काम गर्ने एउटा भावना चाहनाबाट वञ्चित हुनु हो।
अन्तमा तपाईँलाई म के भन्छु भने यतिखेर कता कता स्याल हुइया खबरहरू पनि आउँछ कि यसो भित्री रूपमा कता कता अब निना चन्द्रको ठुलो टोली श्रम संस्कृति पार्टी छोड्दैछ, केही दिनमा पत्रकार सम्मेलन गर्दैछ भन्ने कुरा आइरहेछ। छोड्ला नि त निना चन्द्र राईले श्रम संस्कृति पार्टी?
होइन, बसेको राम्रो हो, बसेको राम्रो हो। र एउटा कुरो के हुन्छ भनेदेखि 6-7 जना सन्तानको आमा पनि पहिला गएका छन्, 6-7 जना सन्तानको बाउ पनि सन्तान छोडेर हिँडेको छ, तर सन्तानले गरिखाएको छ। भविष्य सम्हालेर सम्मान लिएर जाँदाखेरि उहाँलाई सम्मान हुन्छ र एउटा सम्मान मात्रै होइन, एक दिन न एक दिन लडेर भिडेर हामी पनि एउटा चाहिँ उहाँले भोलि पाएको जिम्मेदारीमा हामी सबैजना लडेर भिडेर उहाँलाई अवश्य पनि त्यो जिम्मेदारी ठाउँमा पुर्याउने हाम्रो पनि ठुलो जमर्को साथ सहयोग रहनेछ। छोडेर नजानुहोस्, मिलेर अगाडि बढौँ। आउने दिनको जिम्मेदारी के हो त्यसमा तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। आउँदा दिनमा उहाँको पक्षमा कति छ त? म स्वयं, हामी श्रमदाता स्वयं, धनबहादुर धरान नगरको तर्फबाट स्वयं, अरू स्वयं र केन्द्रीय प्रदेश सबै लागि परिसकेपछि केही न केही उहाँलाई पनि राम्रै जिम्मेदारी आउँछ भन्ने पनि हामीले आशा र भरोसा लिएका छौँ।
भनेपछि परदेशमै जाँदा राम्रो भन्ने तपाईँको?
परदेश हो, परदेशमा जाँदा राम्रो नि। परदेशमा जाँदाखेरि अब आज परदेश जानुहुन्छ, भोलि जिताउने जिम्मा जनताको, हामी सबैको रहन्छ जिम्मेदारी। र परदेशमा अहिले सम्हाल्दै गर्दाखेरि भोलि आउने चुनावमा केन्द्रमा किनभने हामीले चिनेको जानेको हो नि त निनाचन्द्र राई नचिनेको नबुझेको मान्छे होइन, हामीले नजिकबाट चिनेका छौँ, नजिकबाट उहाँलाई पनि निहालेका छौँ। त्यो ठाउँमा पुग्नुभयो भने प्रदेश, केन्द्र, प्रदेश, स्थानीय वडासम्म कमसेकम पनि जाँदाखेरि एउटा केही न केही भेटघाट गर्दाखेरि केही न केही सल्लाह सुझावमा केही न केही निर्णयहरू लिएर जनताका समस्याहरू न्यूनीकरण गर्नको लागि र ती समस्या समाधान गर्नको लागि हामी सबैलाई पनि सहज हुनेछ पनि भन्न चाहन्छु म।
हुन्छ, समयको लागि धन्यवाद।
हवस्।